नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार।
सत्तारुढ नेकपा र चिनिया कम्युनिस्ट पार्टीबीचको साझेदारी नेपालको तटस्थ नीति विपरीत रहेको आरोप। नेकपाका नेता भन्छन् यो बुझाइ गलत छ।
समायोजन प्रक्रिया टुंग्याएको कांग्रेसका गच्छेदार समूहले 11 केन्द्रीय सदस्य पाउने जिम्मेवारी कसलाई दिने भन्ने बहस सुरु।
काठमाडौंको खुल्ला मञ्च अतिक्रमणको चपेटामा अव्यवस्थित पार्किङ, जथाभावी बनेका अस्थायी संरचना र फोहोरले खुल्ला चौर कुरूप बन्यो।
राष्ट्रसंघको महासभामा कश्मिर भारत र पाकिस्तानको जुहारी, नेपालद्वारा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि आह्वान।
र नेपाल क्रिकेट संघ क्यानको अध्यक्षमा चतुरबहादुर चन्द निर्वाचित। नयाँ नेतृत्व आएसँगै आइसीसीको प्रतिबन्धबाट फुकुवा हुने बाटो खुल्यो। प्राइम समाचार अब विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले ओली नेतृत्वको वर्तमान सरकार इतिहासमै सबैभन्दा असफल साबित भएको आरोप लगाउनु भएको छ। सभापति देउवाले व्यापारीलाई आजित बनाउने गरी कर बढाएको तथा महँगीका कारण जनताले दशैं तिहारमा सामान किन्नै नसकिने अवस्था निम्तेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। दशैंको अवसरमा आज काठमाडौँमा भएको कार्यक्रममा उहाँले जनता, उद्योगी, व्यापारी सबै वर्तमान सरकारसँग आजित भइरहेको दावी गर्नुभएको हो। सभापति देउवाले सरकारले एकदलीय अधिनायकवादी सर्वसत्तावाद लाद्न प्रजातन्त्र विरोधी कानुन बनाउने प्रयत्न गरेको पनि बताउनुभयो।
यो पार्टी 7 सालदेखि जुन आस्थाका लागि, जुन विचारधाराका लागि, जुन विश्वासका लागि जुन कन्भिक्सनका लागि लडेको छ, अहिलेसम्म लडेको छ, त्यो कुनै पनि हालतमा हामी सहँदैनौँ। खालि पार्लियामेन्ट मात्रै होइन, बाहिर पनि सडकमा पनि हामी जानुपर्ने अवस्था हुनसक्छ। त्यसै कारण म के भन्न चाहन्छु भने प्रजातन्त्र विरोधी कुनै पनि कामहरू हामी कुनै पनि हालतमा हुन दिन्नौँ।
कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आगामी निर्वाचनमा कम्युनिस्ट नेतृत्वको वर्तमान सरकार ढाल्ने गरी पार्टीको काममा लाग्न नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। कंग्रेस नेता गगन कुमार थापाले सरकारले दुई तिहाईको तरबार देखाएर न्यायालयलाई समेत तर्साउने काम गरिरहेको भन्दै यस्ता गतिविधि सह्य नहुने चेतावनी दिनुभयो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले वर्तमान सरकारले जनतालाई राहत दिन नसकेको आरोप लगाउनु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 ले विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उहाँले चाडपर्वको बेला महँगी ह्वात्तै बढेको बताउनुभयो। दुई तिहाई जनमत पाएको सरकार काममा भन्दा भाषणमा धेरै लागेको उहाँको आरोप छ। नेता सिंहले चाडपर्वको समयमा देशका विभिन्न ठाउँमा भएको सवारी जामले जनता हैरानी खेप्नु परेको भन्दै जाम बचाउन सरकार गम्भीर हुनुपर्ने बताउनुभयो।
अब यत्रो यो सरकार त यति शक्तिशाली सरकार छ, तर यो सरकारले चाहिँ के छ भन्दा एउटा भएको चाहिँ यो हाइवेसम्म पनि म्यानेजमेन्ट गर्न नसक्ने। यो चाहिँ भनौँ न अब यहाँबाट अब चाहिँ कतै यो चाहिँ नागढुङ्गाबाट अब चाहिँ त्यहाँ मुगलिनसम्म पुग्नको लागि पनि अब त्यो सुचारू रूपले गऱ्यो भने त केही मिनटको कुरा हो, तर यो चाहिँ 5 घन्टा 6 घन्टा लाग्ने गरिकन अब हिजो हामी चाहिँ दुःख समाचार अब चाहिँ अब पैसा नभएर प्लेनबाट चाहिँ उड्ने क्षमता नभएको, एम्बुलेन्सबाट त्यसलाई पनि भाडा दिन नसकेको, बस चढेर चाहिँ यहाँ काठमाडौँमा उपचारमा ल्याउँदा ल्याउँदै आफ्नो चाहिँ बच्चा चाहिँ काखैमा देहान्त भएको यस्तो चाहिँ दुःखद समाचारहरू हामीहरू चाहिँ सुन्न परिरहेको छ।
नेता सिंहले सरकारलाई संविधान विपरीत काम नगर्न आग्रह समेत गर्नुभयो। 2 वर्ष अघि पार्टी एकीकरण गरेका नेपाली कंग्रेस र तत्कालीन फोरम लोकतान्त्रिक बीचको पार्टी समायोजन टुङ्गिएको छ। सहमति अनुसार तत्कालीन फोरम लोकतान्त्रिक अर्थात् गच्छेदार समूहले 11 जना केन्द्रीय सदस्य पाउने भएको छ। केन्द्रीय सदस्य कस कसलाई दिने भन्ने विषयमा पार्टीले निर्णय नगर्दा जिम्मेवारी कसले पाउने भन्ने बहस सुरु भएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
नेपाली कांग्रेसले तत्कालीन फोरम लोकतान्त्रिकसँग 2 वर्षअघि भएको पार्टी एकतालाई अन्तिम रूप दिएको हो। कांग्रेस केन्द्रीय समिति बैठकले तत्कालीन फोरम लोकतान्त्रिकसँग भएको सहमति अनुसार समायोजनलाई टुङ्ग्याएको हो। उपसभापति विमलेन्द्र निधि नेतृत्वको समायोजन समितिले तयार पारेको प्रस्तावलाई केन्द्रीय कार्य समितिले अनुमोदन गरेसँगै समायोजन निष्कर्षमा पुगेको छ। कांग्रेसमा तत्कालीन फोरम लोकतान्त्रिक संघको एकता सकिएसँगै केन्द्रीय सदस्यको संख्या समेत 96 सदस्य हुने भएको छ। हाल केन्द्रीय समिति 85 सदस्यीय छ।
केन्द्रीय कार्य सम्पादन समिति गठन गर्दै गर्दा समायोजनको प्रस्तावलाई ध्यानमा राखेर सहमतिका आधारमा समावेश गर्ने निर्णय हुनेछ। त्यस्तै महासमिति सदस्यको हकमा 200 जना महासमिति सदस्य भइसक्नु भएको छ र महाधिवेशन प्रतिनिधिको हकमा जो महासमितिमा आउनुभएका 200 साथीहरू हुनुहुन्छ उहाँहरू महासमितिको बैठकमा 148 जना साथीहरू पर्यवेक्षकको रूपमा सहभागी हुनुहुन्थ्यो। उहाँहरू आजको बैठक पश्चात पर्यवेक्षकको हैसियतभन्दा नेपाली कांग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिको हैसियतमा जिम्मेवारीमा पुग्नुहुनेछ र थप निर्णय भएका महाधिवेशन प्रतिनिधिहरू 252 जना चाहिँ अरू महाधिवेशनको प्रतिनिधिका रूपमा रहनुहुनेछ।
तर कस कसलाई केन्द्रीय सदस्य बनाउने भन्ने विषयमा कांग्रेसभित्र छलफल सुरु भए पनि निर्णय भइसकेको छैन। पार्टी समायोजन गर्दा गरिएको सहमति कार्यान्वयन गर्न पार्टीले निर्णय गर्ने कुरा राम्रो भए पनि पदीय जिम्मेवारी दिँदा नेतृत्वले विशेष ध्यान दिनुपर्ने कांग्रेस नेता गगन थापाको भनाइ छ।
पार्टी दुईटा मिल्ने कुरामा नेताहरूले एउटा समझदारी पहिल्यै गर्नुभयो, यस्तो यस्तो हुन्छ भनेर। त्यो गरिसके पछाडि त्यो सबै त्यो समझदारीबाट बाँधिएको छ। त्यसैले हामीले राखेका रायहरूको कुराहरूको अर्थ कम रहने भयो, किनकि हामीले पार्टीको समायोजनको बारेमा छलफलहरू हुँदै गर्दाखेरि भएको सबै छलफलहरूमा जहिले पनि कसरी कुरा उठेको छ भने नेताहरूले एउटा यो बोलिसक्नु भएको छ, वचन दिइसक्नु भएको छ चुनावभन्दा अगाडि भन्ने ढङ्गबाट विषय आएको छ। अब त्यस्तो कुराहरूलाई चाहिँ हामी इमान्दारितापूर्वक पालना गर्नुपर्ने हुन्छ।
पार्टी एकीकरण गरेपछि एकीकरण हुने पार्टीका सबै नेता कार्यकर्तालाई उचित जिम्मेवारी दिनुपर्ने पक्षमा रहेको नेता थापा अन्य पार्टीबाट कांग्रेस प्रवेश गरेका नेता कार्यकर्तालाई निराश बनाउन नहुने पक्षमा देखिन्छन्।
हाम्रो पार्टीको सदस्यता बढ्ने कुराले हाम्रो पार्टीलाई ठुलो ठुलो बनाउने कुरा हामी त स्वाभाविक रूपमा लिने भयौँ, किनकि हाम्रो पार्टीको सदस्य सङ्ख्या बढ्यो। हो, यसले व्यवस्थापनको केही चुनौतीहरू थप्छ। व्यवस्थापनको चुनौती ठिक ढङ्गले गर्न सकियो भने चाहिँ एउटा अर्गनाइज ढङ्गले चलिरहेको पार्टी नै गाभिएर आउने कुरा, त्यसमा भएको तमाम सदस्यहरू पार्टीमा आउने कुराले मद्दत नपुर्याउने त्यो कुरै भएन। व्यवस्थापनमा आएको चुनौतीहरू कतिपय विषयहरू पार्टीको समग्र छविसँग जोडिएका विषयहरू हुन्छन्। यस्ता विषयहरूमा चाहिँ पार्टीको मुख्य नेतृत्वले नै, राजनीतिक नेतृत्वले विवेक पुर्यायो भने हुन्छ।
तर तत्कालीन फोरम लोकतान्त्रिक पार्टीमा कुनै समय गुण्डा नायकको रूपमा परिचित गणेश लामादेखि निजी स्कुल सञ्चालक गीता राणासम्म नेताका रूपमा थिए। अब उनीहरू समेत गच्छदारले सिफारिस गरे भने केन्द्रीय सदस्य बन्न सक्ने भन्दै कांग्रेस नेतृत्वको आलोचना समेत सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टी सीपीसी बीच वैचारिक बहस र भाइचाराको औपचारिक सहमति भएपछि नेपाली राजनीति तरङ्गित बनेको छ। नेपाली राजनीति वृत्तमा बहस भइरहे जस्तै साँच्चीकै नेकपा चीनतिर ढल्किएको हो त? श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टी सीपीसी बीच भागेनी सम्बन्ध र द्विपक्षीय वैचारिक बहस भए यता नेपाली राजनीति तरङ्गित छ। नेपालमा 2/3 बहुमत सहितको कम्युनिस्ट सरकार रहेको बेला सत्तारूढ दलले नै अर्को देशको कम्युनिस्ट सरकारको दलसँग सम्बन्ध गाँस्नुलाई नेकपा चीनतिर ढल्किएको रूपमा अर्थ्याउन थालिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण तालिका सार्वजनिक हुन अघि भएको यस्तो सहमतिले राजनीतिक मात्र नभई सरकारी तहमै महत्त्व राख्ने जानकारहरू बताउँछन्। तर नेकपा नेतृत्वले भने दुई दलबीचको भागिनी सम्बन्धलाई गलत रूपमा लिन नहुने प्रष्टीकरण दिइरहेको छ।
नेगेटिभ चिज बढी छिटो चाहिँ मान्छेको दिमागमा घर गर्छ क्या, नेगेटिभ कुराले चाहिँ। अनि अरू अरू यस्ता थुप्रै, म अहिले त्यो सबैतिर जान चाहन्न, हुँदै नभएको कुरो जोसँग कुनै साइनो सम्बन्धै छैन। तपाईहरुले बाढी शब्द प्रयोग गर्नु मलाई खुब मन पर्यो, कुरा भन्नुभयो त बाढी आए जस्तो देखेँ क्या मैले पनि। जुन कुरासँग न सम्बन्ध न साइनो नेताको नेतृत्वको केही पनि होइन, तर त्यही हो त्यही हो त्यही हो त्यही हो भनेर यसरी चाहिँ आए।
नेकपा र सीपीसी बीच 6 बुँदे समझदारीमा दुई पार्टी बीचको राजनीतिक तथा आर्थिक मोडल आदान प्रदानका लागि उच्चस्तरीय भ्रमण गर्ने, नेपालमा भइरहेको कम्युनिस्ट पार्टीको राजनीतिक तथा सैद्धान्तिक बहसलाई दुवै पार्टीले तीव्रता दिने लगायतका विषय समेटिएको छ।
जसलाई लिएर नेपालभित्रकै अन्य राजनैतिक दल र बुद्धिजीवीले समेत नेपालको तटस्थ नीति विपरीत नेकपा सीपीसीतिर ढल्किएको भन्दै आलोचना गरेका छन्। तर नेकपा नेताहरू भने यसलाई गलत बुझाइको परिणाम ठान्दछन्।
चाइनासँग चाहिँ गर्नै नहुने, अमेरिकनसँग चाहिँ जति गरे नि हुन्छ भन्ने हुन्छ र? अमेरिकनसँग चाहिँ गर्नै नहुने, चाइनासँग चाहिँ जति गरे नि हुने भन्ने हुन्छ र? स्वतन्त्र सार्वभौम राष्ट्रले विभिन्न देशका विभिन्न राष्ट्रहरूसँग, त्यहाँमाथि चाइना भने त कस्तो भने हामीले अलग गर्नै नसक्ने राष्ट्र, हामीसँग जोडिया छ त ठ्याक्कै।
नेकपा र सीपीसी बीच पहिलो पटक आपसी हितका विषयमा छलफल गर्न औपचारिक तहमै मंगलबार समझदारी गरिएको थियो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच चिनिया कम्युनिस्ट पार्टीसँग छुट्टा छुट्टै सम्बन्ध भए पनि दुई पार्टीबीच एकीकरण भई बनेको नेकपासँग भने कुनै सम्बन्ध थिएन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
चिकित्सा शिक्षा अध्ययनका लागि सरकारले तोकेको शुल्क र निजी कलेजले लिने शुल्क बीच धेरै फरक छ। सरकारले आफैले तोकेको शुल्क कार्यान्वयन गराउन सकेको छैन। उल्टै मेडिकल कलेजले नै कलेज बन्द गर्ने र साँचो सरकारलाई बुझाउने चेतावनी दिँदै आएका छन्। के हो निजी मेडिकल कलेजको शुल्क लफडा? पढाइ छाडेर विद्यार्थीले आन्दोलन गर्नुपर्ने परिस्थिति किन आयो? सृजना मिश्रको रिपोर्ट।
मेडिकल शिक्षाका लागि सरकारले तय गरेको शुल्क विपरीत निजी कलेजले बढी शुल्क असुल्न थालेपछि समस्या उत्पन्न हुन थालेको छ। निजी मेडिकल कलेजले सरकारले तोके भन्दा बढी शुल्क उठाएपछि विद्यार्थीले सरकारको निर्णय कार्यान्वयन गर्न दबाब दिँदै आन्दोलन गरे। फलतः सरकार आफ्नो निर्णय कार्यान्वयन गर्न दबाबमा पर्यो। तर सरकारले तोकिएको मूल्यभन्दा बढी नलिन दबाब दिए पनि मेडिकल कलेज सञ्चालक भने सरकारको निर्देशन मान्न तयार छैनन्। यो सरकारका लागि ठाडो चुनौती हो। विभिन्न कार्यक्रम मार्फत सरकारलाई कलेजको चाबी हस्तान्तरण गर्ने चुनौती सहित सरकार विरुद्ध नै दबाब दिँदै आएका छन्। सरकारले एमबीबीएस अध्ययनका लागि उपत्यकामा 38.5 लाख तथा उपत्यका बाहिर 42.5 लाख शुल्क निर्धारण गरेको छ। तर कलेजले 60 लाख भन्दा बढी शुल्क असुल्दै आएका छन्। कलेजले विद्यार्थीबाट पैसा लिँदा भौचर नै नदिने गरेको, दोहोरो भौचर दिने गरेका कारण विद्यार्थी बढी शुल्क फिर्ता माग्दै आन्दोलनमा उत्रिएका थिए।
उहाँहरूले नेपाल सरकारसँग सम्बन्ध लिँदाखेरि, विश्वविद्यालयसँग सम्बन्ध लिँदाखेरि विद्यमान नियम कानुन मान्छु भनेर लिनुभएको छ। त्यसो हुँदाखेरि त्योभन्दा बाहिर गएर उहाँहरूले फी उठाउने अधिकार उहाँहरूलाई कहाँबाट आयो? यो नहुने कुरा उहाँहरूले जुन ढङ्गले गरिराख्नु भएको छ, यो बालट कलेज माफिया सञ्चालकहरूले चाहिँ त्याग्नुपर्छ। यदि जसले यो बालट बोकेर अगाडि बढ्न खोज्नुहुन्छ तिनीहरूलाई हामी प्रष्ट भाषामा शैक्षिक माफिया घोषणा गरेर करार गरेर त्यही ढङ्गले हाम्रो मुभमेन्ट अगाडि बढाउनेछौँ।
सरकारी भन्दा निजी क्षेत्रको कलेजमा चिकित्सा शिक्षा तथा एमबीबीएस बीडीएस अध्ययनमा धेरै सिट छ। तर निजी कलेजको सिट संख्या, शुल्क निर्धारण, विदेशी भर्ना सम्बन्धी स्पष्ट नीति, छात्रवृत्तिको अनुदान लगायतमा स्पष्ट व्यवस्था नगरी सरकारले भर्ना प्रक्रिया अगाडि बढाएकाले एसोसिएसनले भर्ना नदिने घोषणा गर्नु परेको बताउँछन्।
भर्ना गर्नु अगावै जुन विवादको विषयहरू छन् तिनीहरू छलफल भएर समाधान हुनुपर्छ। विद्यार्थीले भर्ना गरिसकेपछि त्यसलाई पढाउने हाम्रो दायित्व। सरकारले एकलौटी निर्णय गर्छ, हामीसँग परामर्श हुँदैन, कसैको दबावमा निर्णय गर्छ, जसबाट हामी सञ्चालन गर्न सक्दैनौँ त्यति पैसामा भने भन्न पाउने कि नपाउने। हाम्रो तिनवटा कुरो थियो, नाजायज तरिकाले कुनै वैज्ञानिक आधार नभइकन सिट सङ्ख्याहरू घटाइयो 150बाट 100, त्यसको वैज्ञानिक आधार हुनुपर्यो। अहिलेसम्म माथिमा आएको कुनै पनि सदस्यले त्यसको जस्टिफिकेसन कसैले दिन सकेको छैन।
विश्वविद्यालयका 22 कलेजमा एमबीबीएस तहको अध्ययन अध्यापन हुने गरेको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 ले निर्दिष्ट गरेको प्रावधान लागू हुनैपर्ने सरकारको दाबी छ।
मेडिकल कलेजहरूले सरकारले निर्णय गरेको रेटलाई लागू गर्नुपर्दछ, त्योभन्दा बढी लिन मिल्दैन। हामी कोही पनि कानुनभन्दा माथि छैनौँ, हामीले कानुन कार्यान्वयनमा जाने हो, त्यसलाई लागू गर्ने हो।
चिकित्सा शिक्षा सुधारको माग सहितको अभियानमा लागेका अधिवक्ता ओम प्रकाश अर्याल पनि मेडिकल कलेजको व्यवहार असह्य रहेको बताउँछन्। सामाजिक उत्तरदायित्व सहितको शिक्षा सेवालाई व्यापारको रूपमा मात्र हेर्न नहुने उनको सुझाव छ।
चितवन मेडिकल कलेजसँग चाहिँ सम्झौता गर्दाखेरि त्यहाँ पनि एक महिनाको टाइम दिएको छ सिडिओले।
त्यो एक महिनाभित्र फिर्ता गर्ने भनेर उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। तर अहिले के छ भने फेरि त्यो फिर्ता गर्ने कुरा त कता कता होइन, हामी त कलेजै बन्द गरिदिन्छौँ। मानिलिउँ उहाँले जतिखेर चाह्यो त्यतिखेर बन्द गर्ने, त्यस्तो ब्ल्याकमेलिङ गर्ने, राज्यसँग यत्रो जनतासँग नागरिकसँग ब्ल्याकमेलिङ गर्न पाइन्छ, त्यो त सिधै अपराध हो नि।
चिकित्सा शिक्षाको सुधार आजको आवश्यकता हो। सरकारले आम नेपाली विद्यार्थी र अभिभावकको क्षमतालाई मध्यनजर गर्दै शुल्क निर्धारण गर्न आवश्यक छ। अनि सरकारले मेडिकल कलेजको मनोमानी अन्त्य गर्दै सहुलियत शिक्षाका लागि उचित कदम चाल्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिना र सुरेन्द्र राउतका साथ सृजना मिश्र, काठमाडौँ।
समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि काठमाडौँको खुल्ला मञ्च अतिक्रमणको चपेटामा खुल्ला चौर अव्यवस्थित पार्किङ, जथाभावी बनेका अस्थायी संरचना र फोहोरले कुरूप बनायो। दशैंमा मासुकै लागि खसी बोकाको खपत बढ्ने, आन्तरिक उत्पादनले माग धान्न समस्या हुने संकेत। र उदयपुरका चार गाउँ बाढीको उच्च जोखिममा, त्रियुगा खोलामा आएको बाढीले बाँध भत्कायो, धानबालीमा क्षति। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कुनै समय एसियाकै विशाल परेड मैदानको रूपमा कहलिएको काठमाडौँको खुल्ला मञ्च फेरि अतिक्रमणमा परेको छ। राजधानीको सबैभन्दा ठूलो, फराकिलो र केन्द्र भागमा रहेको खुल्ला मञ्च अतिक्रमण मात्र भएको छैन, खुल्ला शौचालय जस्तै बनेको छ। कतै बस पार्क, कतै सवारी पार्किङ त कतै निर्माण सामग्री र फोहोरको डङ्गुरले खुल्ला मञ्च छोपिएको छ। शान्ता लम्सालको रिपोर्ट।
नेपालमा भएका सबै प्रजातान्त्रिक आन्दोलनमा साक्षी बसेको काठमाडौँको केन्द्र भागमा रहेको यो खुला मञ्च, जहाँ 2007 साल पछिका सबै राजनीतिक, आर्थिक तथा सामाजिक रूपान्तरण अभियानका सयौं श्रृङ्खला जोडिएका छन्। राजनीतिक भाषण, घोषणा, असन्तुष्टि, आक्रोश, आश्वासन र चुनौती सुनाउने खुला मञ्चको चौरमा अस्थायी रूपमा पुरानो बस पार्क स्थानान्तरण गरिएको 2 वर्ष नाघेको छ। बस पार्क सरेपछि सार्वजनिक सम्पत्ति अतिक्रमण गर्ने गिरोहले आसपासको जग्गा कब्जा गरेर सटर तथा अस्थायी संरचना बनाएर भाडा उठाइरहेको छ। पसल, टिकट काउन्टर, बस पार्क, सुरक्षा पोस्ट, होटल जस्ता संरचनाले खुल्ला मञ्चको दक्षिणी कुनामा रहेको राजनीतिक भाषण सुनाउने मञ्च वर्षौंदेखि सुनसान छ। स्थानीय बासिन्दाका लागि घाम ताप्ने, साथीभाइ भेट्ने तथा बालबालिकाले मनोरञ्जनका लागि खेल्ने यो चौर खुल्ला बनाउनेतर्फ कसैले ध्यान नदिएको सर्वसाधारणको गुनासो छ।
यो भनेको हामी सम्पूर्ण 3 करोड नेपालीको सम्पत्ति हो। यसरी चाहिँ भनौँ न एउटा संस्थाले भन्नु पर्यो, यो अब यसरी अतिक्रमण गरेर चाहिँ राख्दाखेरिमा साह्रै दुःख चाहिँ लाग्छ। गर्न नहुने यो राज्यले चाहिँ हेर्नुपर्ने हो, राज्यलाई पक्कै थाहा छ र यहाँका मान्छेले कर तिरेका छन् सबैले। त्यो कर राज्य कोषमा जान्छ जाँदैन अब त्यो पनि थाहा छैन। र अझ म त के भन्छु भनेदेखि यो जुन अहिले बस पार्क बनाइएकोलाई खुल्ला गरेर पहिला जे जस्तो थियो त्यस्तै बनाउनुपर्छ भन्न चाहन्छु म चाहिँ।
विनाशकारी भूकम्पका बेलामा हजारौं नागरिकले आश्रय लिएको खुल्ला मञ्च केही समय यता कुरूप छ। अस्तव्यस्त पार्किङ, जथाभावी बनेका अस्थायी संरचना, ठेकेदारको निर्माण सामग्री तथा फोहोरको डङ्गुरले खुला मञ्च कुरूप बने पनि स्थानीय सरकार र स्थानीय प्रशासनको भूमिका शून्य छ। काठमाडौँ महानगरपालिकाले 2 वर्षभित्र साबिकको पुरानो बस पार्कमा आधुनिक भ्यू टावर बनाउन ठेकेदारलाई जिम्मा दिए पनि 4 वर्षदेखि भ्यू टावर अलपत्र छ। त्यही जग्गामा तीनधारा पाठशाला बनाइरहेको चिनिया ठेकेदारले पनि खुल्ला मञ्चभित्रै निर्माण सामग्री थुपारिरहेको छ। यो अवस्था आउनुमा को जिम्मेवार छ त?
हामीले त मतलब मेयरजीलाई पनि पत्र पठाएको छु, कार्यकालले पनि पठाएको छु, यसको चाहिँ नि मतलब चाहिँ नि समाधान गरिदियो भनेर पठाएको छु। तर उहाँहरूको पनि के छ चालाबाला त्यो चाहिँ नि हामीले थाहा पाइराखेको छैन। सिडिओले पनि थाहा छैन। अब यस्तो मतलब सरकारले पनि त मतलब अलि बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो नि। त्यो ठाउँ त यस्तो किसिमको चाहिँ नि मतलब दुर्दशा भइराखेको छ कि अब गाडीबाट ओर्लिन्छन्, बुढाबुढी आउँछन्, बस्ने ठाउँ छैन।
राणा तथा पञ्चायती कालमा समेत संरक्षण गरेर राखिएको खुल्ला मञ्च अतिक्रमणमा परे पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुरै बेखबर छ।
अब सार्वजनिक स्थलमा आवागमन असर पर्ने गरी, पार्किङमा असर पर्ने गरी स्वीकृति दिने कुरै भएन। जहाँसम्म पहिला तपाईँले भनौँ न गृह मन्त्रालयको इनिसिएसनमा नगरपालिकासँग समन्वयमा टहराहरू हटाएको हो पक्कै पनि। हाम्रो स्वीकृतिमा अब त्यसरी अब भनौँ न बस पार्कमा मान्छे टहरा बनाउन दिने भन्ने त कुरै भएन। के छ त म बुझ्छु अब।
काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्कमा 21 तले भ्यू टावर सहितको व्यापारिक भवन बनाउने निर्णय गरेपछि खुल्ला मञ्चमा अतिक्रमण सुरु भएको हो। यही मेसोमा आधा भागमा बस पार्क बनेकोमा खुल्ला मञ्चको बाँकी जग्गा वीर अस्पताल र दरबार हाई स्कुललाई दिइएको हो। त्यस यता खुल्ला मञ्च जनताका लागि बन्द भयो भने माफियाहरू मालामाल बने। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र विकल श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, सार्वजनिक सम्पत्तिको दुरुपयोग र अतिक्रमण किन नरोकिएको होला? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सबै व्यवस्थित गरेर राख्नुपर्ने हो होइन। तर अब धेरै नै भयो, अब मैले पनि 2 वर्ष भयो यहाँ पार्किङ गर्न थालेको, जहिले पनि यस्तै अस्तव्यस्तै छ। अझ बर्खाको बेलामा त तपाईँको गाडी नै कतिचोटि फसेर डुबेर कति त्यस्तो भएको छ, कति गाडी निकाल्नुपर्ने अवस्था पनि हुन्छ होइन। तर सरकारले अब यो चाहिँ अलिक ध्यान दिनुपर्ने हो।
सरकारी जग्गालाई पनि अतिक्रमण गरेर तपाईँको सबैतिरबाट हडप गरिरहेछ। यो चाहिँ अति नै नराम्रो काम भइरहेछ तपाईँको। यसको लागि सरकारले बेलैमा चाहिँ तपाईँको विचार गरेर सर्वसाधारणलाई कुनै न कुनै ठाउँमा सुरक्षित ठाउँमा खुल्ला ठाउँ दिनुपर्छ भन्ने म चाहिँ सोच्छु।
जुग नाजुगमा गइसक्यो। त्यस कारणले अब यो जुग पहिला जस्तो फर्केला जस्तो मलाई चाहिँ लाग्दैन। पहिला सत्य थियो भने अहिले सबै असत्य मात्रै भयो।
सरकारको लापरवाही, सरकारले पनि त्यसलाई चाहिँ केही गर्नुपर्ने हो, तर केही गरेको छैन कि। अब यता फोहोर छ, फोहोरको डुङ्गुर छ, सार्वजनिक ठाउँलाई गर्नुपर्ने संरक्षण सदुपयोग सरकारले वास्तै गरेको छैन। हामी जनता पनि भेडा नै हौँ, फोहोर गर्ने हामी नै हौँ, हामीले पनि सफा गर्नुपर्छ र सरकारले पनि यसलाई ध्यान दिनुपर्छ।
सरकारको पनि अलिकति लापरवाही हो कि यस्तो पहिला त्यति राम्रो धेरै कार्यक्रमहरू गर्न मिल्थ्यो, अब यतातिर धेरै हुन्थ्यो, अहिले अब यस्तो बिगारेर यस्तो बनाएर यसमा त सरकारको अब पुरै कमजोरी छ।
यो सरासर राज्यको चाहिँ अलि लापरवाही हो। यो अतिक्रमण यहाँ मात्रै होइन, हाम्रो मुलुकभरि अब जहाँ तहीँ यस्तो छ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
दशैं नजिकिएपछि काठमाडौँ उपत्यकासहित मुख्य सहरहरूमा खसी बोकाको औसत माग बढेको छ। सामान्य अवस्थामा देशभर दैनिक औसत 2000 खसी बोका खपत हुने गरेकोमा दशैंमा यो संख्या बढ्छ। दशैंको 7 दिन र अन्य चाडको मुख्य दिन सहितको 10 दिन काठमाडौँ उपत्यका लगायत मुख्य सहरको औसत माग प्रतिदिन 50,000सम्म पुग्ने अनुमान छ। तर यसको व्यवस्थापन आन्तरिक उत्पादनबाटै गर्नुपर्ने बाध्यता छ। शान्ता दनुवारको रिपोर्ट।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार अहिले नेपालको आन्तरिक उत्पादन दैनिक औसत 2000 खसीबोका बजारमा आपूर्ति भइरहेका छन्। तर दशैंको 7 दिनसहित मुख्य चाडपर्वको बेला काठमाडौँ उपत्यका लगायत मुख्य सहरमा औसत 50,000 खसीबोका खपत हुन्छ। यो माग व्यवस्थापन गर्नु अहिलेको दशैंको मुख्य चुनौती हो। पशु सेवा विभागका अनुसार मुख्य चाडबाडको समयमा काठमाडौँ उपत्यकामा दैनिक 2500 खसीबोका खपत हुने गरेको छ। दशैं तिहार नजिकैसँगै खसीबोकाको माग र मूल्य उकालो लागेको छ। 1 किलो खसीको मासु 1300 देखि 1500 सम्ममा किनबेच हुन थालेको छ। भारतबाट व्यापारीले निरोगिताको प्रमाणपत्र सहितका खसीबोका ल्याउन नसकेपछि सरकारले आन्तरिक उत्पादन व्यवस्थापन गर्न खोजेको छ। दशैंमा मासुको सबैभन्दा ठूलो बजार काठमाडौँ उपत्यकामा मात्र 50,000 भन्दा बढी खसीबोका, भेडा च्याङ्रा र राँगा भैँसी खपत हुने गरेको छ। तर सरकारले चाडपर्व लक्षित 30,000 मासुजन्य पशुपक्षी आयात गर्न लागेको छ। असोजको 13 गते भित्र काठमाडौँ भित्रिसक्ने खसी बोका तथा भेडा च्याङ्रा असोज 14 गतेबाट मूल्य निर्धारण गरी बिक्री वितरण गर्ने सरकारको तयारी छ।
चालु आर्थिक वर्षको महान चाड बडा दशैं, तिहार र छठ पर्वलाई मध्यनजर गरी यस खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 2000 गोटा च्याङ्रा, 500-500 गोटा खसी बोका गरेर जम्मा 3000 गोटा च्याङ्रा र खसी बिक्री वितरण गर्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ। तत्मुताबिक हामी तयारी हालतमा चाहिँ बसेका चाहिँ छौँ। यो खसी बोका र च्याङ्रा यही असोज 13 गतेसम्म चाहिँ यहाँ हामीले भित्र्याइसक्छौँ र त्यसपछि भित्रिसके पश्चात 14 गतेदेखि हाम्रो बिक्री वितरणको सुचारू रूपले चाहिँ सञ्चालन गर्दछौँ।
नेपाली समाजमा विशेष गरी दशैंलाई मासुको पर्यायका रूपमा हेरिन्छ। त्यसकारण पनि मासुजन्य वस्तुको माग अत्याधिक हुन्छ। ग्रामीण क्षेत्रमा तथा स्थानीय बजारमा आन्तरिक उत्पादन सहज रूपमा पाइने भए पनि काठमाडौँ उपत्यका खसी बोका तथा राँगा भैँसीका निम्ति पुरै परनिर्भर छ। त्यसैले घटस्थापनाको दिनदेखि नै उपत्यकामा खसी बोका तथा च्याङ्रा भित्रिने क्रम सुरु हुन्छ। यस वर्ष दशैंमा उपत्यकामा 60,000 गोटा खसी बोका तथा च्याङ्रा खपत हुने अनुमान गरिएको छ। यो सबै मुलुकको आन्तरिक उत्पादनबाट व्यवस्थापन गरिने भएकाले व्यापारीले मासुको कृत्रिम अभाव सृजना गरेर उपभोक्तालाई महँगीको मारमा पार्ने सम्भावना प्रबल छ। यसका लागि बजारको प्रभावकारी अनुगमन जरुरी छ।
हामीले हाम्रो टोलीहरू बजार अनुगमनमा दिनका दिन गइरहेको छ होइन। उनीहरूले चाहिँ हामीले सबभन्दा फोकस चाहिँ के गरेका छौँ अहिलेको चाडपर्व लक्षित अनुगमनमा सबभन्दा बढी चाहिँ के अरे मूल्य सूचीहरू चाहिँ राख्नु पर्यो। उपभोक्तालाई बार्गेनिङ गरेर पैसा घटाउने, नसक्नेलाई नघटाउने भन्ने त्यो आएन नि। त्यसो भएको हुनाले मूल्य सूची अनिवार्य रूपमा राख्नुपर्छ। खसी बोका र राँगा भैँसीको चाहिँ मासु चाहिँ को मूल्य चाहिँ बढिराखेकै छ, तर त्यसमा चाहिँ अलि नियन्त्रण हुन्न कि भन्ने किसिमको चाहिँ यो आपूर्तिको कमीको कारणले, विदेशबाट आयात नभएको कारणले त्यो चाहिँ सम्भावना चाहिँ छ। तर त्यसप्रति पनि हामी सजग छौँ र पशु सेवा विभाग र हाम्रो निरन्तर छलफल भइरहेको छ र व्यवसायहरूसँग पनि छलफल भइरहेको छ।
सरकारी निकायका खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खसी बोका र च्याङ्रा सहित जम्मा 3000 मात्र आयात गर्ने भएपछि बाँकी सबै मासु बजार निजी क्षेत्रको मर्जीमा व्यवस्थापन हुनेछ। त्यसैले यो वर्षको दशैं तिहार हुँदा खाने कमजोर आर्थिक अवस्था भएका परिवारका लागि अभिशाप बन्ने देखिएको छ। यो अवस्था आउन नदिन सरकार सम्बद्ध निकायको गम्भीरता जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।
एक दशक अघि ट्र्याक खुलेको बेनी जोमसोम सडक स्तर उन्नतिमा भएको ढिलाइले यात्रुलाई शास्ति भएको छ। सडक जीर्ण हुँदा म्याग्दीको उत्तरी क्षेत्र र हिमाली पर्यटकीय जिल्ला मुस्ताङका बासिन्दा, पर्यटक र तीर्थयात्रीहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
76 किलोमिटर दूरीको सडक स्तर उन्नतिका लागि सञ्चालित आयोजनाको ठेक्का अवधि सकिन 3 महिना बाँकी रहँदा 50% मात्रै काम सम्पन्न भएको छ। कालोपत्री गर्ने लक्ष्यसहित सञ्चालित आयोजनामा भएको ढिलाइले म्याग्दीको उत्तरी क्षेत्रका साथै मुस्ताङका बासिन्दा, पर्यटक र तीर्थयात्रीलाई शास्ति भएको हो। साँगुरो, जीर्ण, ग्रेड तथा घुम्ती नमिलेको सडकमा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ।
बाटो अप्ठ्यारो छ, अब गाडी धेरै बिग्रिरहन्छ। अब बर्खाको बाटो साह्रै अब बनाउनलाई पनि धेरै खर्च लाग्छ। गाडी फस्छ धेरै नै, धेरै ठाउँमा अप्ठ्यारो पनि छ।
निर्माण व्यवसायीले पर्याप्त उपकरण र मजदुर परिचालन गर्न नसकेका कारण ढिलासुस्ती भएको हो। 2074 असारमा चारवटा प्याकेज भागमा विभाजन गरिएको सडक स्तर उन्नतिका लागि विभिन्न कम्पनीले 2 अर्ब 50 करोड रुपैयाँमा ठेक्का लिएका थिए। 2076 मङ्सिरसम्म काम सक्ने ठेक्का लिएका निर्माण व्यवसायीले हालसम्म करिब 50% मात्र काम गरेका बेनी जोमसोम कोरला आयोजनाले जनाएको छ।
क्रमशः अगाडि बढ्छ कि अब हामी कारवाही गर्छौँ भन्ने दोसाँधमा हामी पुगेका छौँ। साँच्चै भन्नुपर्दा अब चाहिँ यसरी अगाडि बढ्ने हो कि कारवाही गरेर टुङ्ग्याएर जाने भन्ने जस्तो चाहिँ पोइन्टमा हामी पुगेका छौँ। धेरै विषयहरू हामीले पटक पटक छलफल गरेका छौँ। म्याग्दी र मुस्ताङ जिल्लाको संयुक्त बैठक पनि हामीले राख्ने गरेका छौँ। तातो पानीमा दुई जिल्लाको चाहिँ बसेर छलफल गर्ने, समस्या समाधानको लागि पहल गर्ने पनि भएको छ। जस्तो यहाँ अहिले उठे जस्तो विद्युतको विषयमा चाहिँ विद्युतमा साँच्चै भन्यो भने यो तातो पानी तल्लो खण्डमा समस्या भएको होइन। मैले उठान गरेको विषय त्यो तल्लो खण्डको हुँदै होइन।
शर्मा युनाइटेड जेबीले ठेक्का लिएको गलेश्वर नार्स्याङ पुलसम्मको सडक स्तर उन्नतिको प्रगति निराशाजनक देखिएपछि आयोजनाले ठेक्का तोड्ने चेतावनी समेत दिएको छ। सडक विस्तारका क्रममा निस्किएको माटो व्यवस्थापनमा लापरवाही गरेका कारण कालीगण्डकी नदीमा बाढी, तटीय क्षेत्रमा कटान र जथाभावी डोजर चलाउँदा दानाको फगाम, गुइठे र काभ्रेको बस्ती पहिरोको जोखिममा परेको छ।
त्यो खनेको माटो यदि के गर्थ्यो त्यो कालीगण्डकीमा चाहिँ फालिदिने, त्यसलाई व्यवस्थित ढङ्गले डम्पिङ नगर्ने र संसारको सबैभन्दा गहिरो गल्छी पनि, अन्ध गल्छी पनि म्याग्दीको दानामा पर्छ, त्यो गल्छी पनि अहिले पुरेर माथि आइसकेको छ। र तल्लो तटीय क्षेत्रका चाहिँ यो बाढी प्रकोपको चाहिँ धेरै जोखिम छ।
12 वर्ष अघि नेपाली सेनाले ट्र्याक खोलेर विक्रमसम्म 2067मा सडक विभागलाई हस्तान्तरण गरेको बेनी जोमसोम सडक कच्ची अवस्थामा छ। 2073 पुसदेखि सुरु भएको 110 किलोमिटर दूरीको जोमसोम कोर्ला सडक स्तर वृद्धि योजना भने अन्तिम चरणमा पुगेको छ।
नवलपरासीदेखि लोमान्थाङ जोड्ने 435 किलोमिटर दूरीको यो सडकलाई गण्डकी प्रदेश सरकारले लाइफलाइन घोषणा गरेको छ। समस्याको पहिचान गरेर ढिलासुस्ती हटाउन र योजनालाई गुणस्तरीय तथा दिगो बनाउनु पर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
केही दिन यता परेको अविरल वर्षाका कारण उदयपुरको त्रियुगा नगरपालिका 6 र 7 का 4 गाउँ उच्च जोखिममा परेका छन्। स्थानीय त्रियुगा खोलामा आएको बाढीले बाँध भत्काई पाक्न लागेको धान समेत बगाउन थालेपछि स्थानीय चिन्तित बनेका छन्। उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट।
खोलाले बाँध भत्काई गाउँ प्रवेश गर्न थालेपछि उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 7 को चकलघाट र त्रियुगा नगरपालिका वडा नम्बर 6 को बोझे, मोहनपुर, राजदेवी टोल र जलजले बजार उच्च जोखिममा परेको छ। बाँध बाँध्नका लागि आएको बजेट केही पहुँचवालाहरूले आफू खुसी प्रयोग गरेर गाउँभन्दा पनि आफ्ना जग्गा मात्र बचाउने काम गरेका कारण गाउँ नै खतरामा परेको स्थानीयको आरोप छ।
बजेटहरू आउँदाखेरि चाहिँ नि सम्बन्धित निकायहरूले पनि एकतर्फी पहुँचवालाहरूको अथवा चाहिँ नि राम्रो रिफरेन्स हुनेपट्टिको लागि बजेट दिएको छ, अनि सोधा सादा आम मान्छेहरूको पट्टि चाहिँ बजेट पुगेको छैन। एकपट्टि बजेट बाँध बाँधिसकेपछि अर्कोपट्टि हुने जोखिमलाई पनि न्यूनीकरण गर्ने अथवा जोखिम रहित बाँधहरू बाँध्नुपर्नेमा त्यो भएको छैन। त्यसले गर्दाखेरि यता अन्य बाँधहरू बाँधिराखेको अवस्थामा अब अहिले यहाँ तपाईँहरूले देखे अहिले हेर्न सक्नुहुन्छ, यहाँदेखि तलतिरको चाहिँ नि बोझे, मोहनपुर, राजदेवी टोल लगायत जलजले बजारै यो बिस्तारै बिस्तारै हान्ने र यो खोलो चाहिँ चुरे खोलोको सिमाना चाहिँ चुरेसम्म पुग्न सक्ने सम्भावना यहाँ बढेर गएको छ।
केही पहुँचवाला व्यक्तिहरूले चाहिँ एकतर्फी रूपमा बिचमा खोलाको बिचमा बाँध बाँधेको हुनाले गर्दाखेरि खोलो चाहिँ नम्बरी जग्गापट्टि ढल्किएको अहिले। तर यसले यो नम्बरी जग्गापट्टिबाट हान्दै गर्दाखेरि यसको प्रत्यक्ष असर चाहिँ कहाँ पर्यो भने बोझे, मोहनपुर र राजदेवी टोलसम्म। यो अहिले धनधनको सवालको कुरा गर्ने हो भने त धानखेत बगेका छन्, आफ्नो ठाउँमा छँदैछ, तर यही अवस्था रह्यो भने मान्छेको बास उठ्नेसम्म अवस्था देखियो। त्यसले गर्दा तत्काल सम्बन्धित निकायले पनि यसलाई भोलि विकासका बजेट आउँदाखेरि पनि दोहोरो रूपमा दुवै पक्षलाई राखेर दुवै किसिमबाट हुने गरेर चाहिँ बाँध बाँधिनुपर्छ। त्यसले गर्दाखेरि सधैँभरि अहिले दसैँको मुखमा मान्छे चाहिँ खोलामा आएर खोलै हेरिरहने, घरमा चाहिँ बस्ने मान्छेको चाहिँ रात दिन चाहिँ यही हिसाबले अविरल वर्षा भइरहेको छ, घरमा बस्ने मान्छेले रुँगेर बस्नुपर्ने यो अवस्था।
केही आम भूमाफियाहरूले चाहिँ अहिले नै जग्गा जोगाउने उद्देश्यले चाहिँ खोलो बगिरहेको खोलाको भागलाई चाहिँ बाँध लगाएर चाहिँ खोलालाई चाहिँ साँगुर्याएर अहिले यो खोलालाई चाहिँ गाउँतर्फ धकेलिरहेको अवस्था छ। अब यही अवस्थालाई चाहिँ त्यो हाम्रो जुन यो बोझे गाउँभन्दा पारिपट्टिको बाँधलाई चाहिँ जसरी निरन्तरता त्यसै गरी दिने हो भनेदेखि हाम्रो बोझे गाउँ लगायत मोहनपुरवासीहरू चाहिँ लगभग 150 घर धुरी जति चाहिँ खोलाबाट विस्थापित हुने अवस्था छ।
खोलालाई आफ्नो बहावमा हिँड्न दिनुपर्ने भए पनि केही पहुँचवाला व्यक्तिहरूले खोलाको धार नै परिवर्तन गरी खोला साँघुर्याएका कारण समस्या बढेको हो। खोला नियन्त्रण र बस्ती बचाउन आफ्नो तर्फबाट प्रयास भइरहेको जनप्रतिनिधिहरूले बताएका छन्।
बोझे र यो एक नम्बर पुलको बिचमा छ नि, त्यसमा चाहिँ पहिला चाहिँ जल उत्पन्नले हेर्थ्यो। अब अहिले चाहिँ अब हामी स्थानीय सरकार आइसकेपछि हामीले पनि अब नगरबाट चाहिँ नगरमा चाहिँ चुरे राष्ट्रपतिबाट चाहिँ यो यसपालि काम भएको हो, त अगाडि काम भएको छ र यसपालि चाहिँ त्यो चुरे राष्ट्रपतिबाट चाहिँ काम हुन्छ त्यहाँ।
वर्षेनी त्रियुगा नदी नियन्त्रणका लागि बजेट विनियोजन हुने गरे पनि बजेटको सही सदुपयोग नहुँदा समस्या झन बढिरहेको छ। त्यसैले अब स्थानीय तहले व्यक्ति अनुकूल काम गर्ने भन्दा पनि बस्ती जोगाउने गरी योजना बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर।
आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म गरिने सोह्र श्राद्ध आज सकिएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16 तिथिमा दिवंगत पितृलाई तर्पण, सिधादान र पिण्डदान गर्ने परम्परा छ। चाडपर्व, यज्ञ तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार दशैं सुरु हुनुअघि सोह्र श्राद्ध गर्ने गरिएको हो। सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त पाइन्छ भन्ने धार्मिक विश्वास छ। सोह्र श्राद्धका अवसरमा काठमाडौँ उपत्यकाको गोकर्णेश्वर उत्तरगया, नुवाकोट र रसुवाको सङ्गमस्थल बेत्रावती उत्तरगया, चितवन, तनहु र नवलपरासीको सङ्गमस्थल देवघाट, त्रिवेणी लगायत तीर्थस्थलमा श्राद्ध गर्नेको घुइँचो लाग्ने गर्दछ। पितृपक्षको समाप्तिसँगै अब दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। सोह्र श्राद्ध सकिएसँगै भोलिदेखि घटस्थापनाको सुरुवात गरेर दशैं बोलाइने प्रचलन छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तले हिन्दू राष्ट्रको पक्षमा जनमत सिर्जना गर्न दशैं तिहार लगत्तै जनकपुर लुम्बिनी धार्मिक यात्रा आयोजना गर्ने घोषणा गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर राणाले पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पक्षमा जनमत सिर्जना गर्न तिहार लगत्तै सो धार्मिक यात्रा गर्ने घोषणा गर्नुभयो। दशैं तिहार सहितका चाडपर्वको अवसर पारेर आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले पार्टीको अभियानमा सबैलाई सहयोग, सद्भावना र सहभागिताका लागि आग्रह पनि गर्नुभयो। अध्यक्ष राणाले मुलुकको राजनीतिक परिदृश्य निराशाजनक रहेको तथा आर्थिक परिसूचकहरू कहाली लाग्दो रहेको उल्लेख गर्दै त्यसबाट मुलुकलाई मुक्त गराउन नसकेको भन्दै सरकारको चर्को आलोचना समेत गर्नुभयो।
पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पक्षमा जनमत सृजना गर्न दशैं र तिहारपछि राप्रपा संयुक्तले आयोजना गर्ने जनकपुरदेखि लुम्बिनीसम्मको पहिलो चरणको धार्मिक यात्रामा यहाँहरू सबैको सहयोग, सद्भावना र सहभागिताको लागि विनम्र आग्रह गर्न चाहन्छु।
अध्यक्ष राणाले मुलुक र जनताको उन्नति र विकासका लागि सरकार कुनै पनि खालको ठोस कदम चाल्न नसकेको दावी पनि गर्नुभयो। सिराहाको गोलबजार नगरपालिका वडा नम्बर 7 कदिमा टोलमा 1 बिघा क्षेत्रफलमा लगाइएको गाँजा नष्ट गरिएको छ। सशस्त्र प्रहरी र जनपथ प्रहरीको संयुक्त टोलीले यो क्षेत्रमा लगाइएको झन्डै 5000 गाँजाका बिरुवाहरू नष्ट गरेको हो। पूर्व पश्चिम राजमार्गको उत्तरपट्टिको चुरे क्षेत्रमा बिघौँ बिघा गाँजा खेती किसानहरूले गर्दै आएका छन्। प्रहरीको उदासीनता एवं आर्थिक लेनदेनका कारण त्यसतर्फ गाँजा खेती लगाउने गरेको पाइएको छ। अहिलेसम्म पनि उक्त क्षेत्रमा निगरानी बढाए बिघौँ बिघा गाँजा खेती भएको भेटिन्छ। स्थानीयका अनुसार प्रहरीसँगको आर्थिक बार्गेनिङमा नमिल्दा मात्रै गाँजा खेतीलाई नष्ट गर्ने गरेको बताइएको छ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्राम, विश्रामपछि राष्ट्रसङ्घको महासभामा कश्मीरबारे भारत र पाकिस्तानको जुहारी, नेपालद्वारा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि आह्वान। र नेपाल क्रिकेट संघ क्यानको अध्यक्षमा चतुरबहादुर चन्द निर्वाचित, नयाँ नेतृत्व आएसँगै आइसिसीको प्रतिबन्धबाट फुकुवा हुने बाटो खुल्यो।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
पर्यटन वर्ष नजिकिँदै गर्दा पाँच थरमा नयाँ गन्तव्य फेला परेको छ। मेची राजमार्ग नजिकै सुन्दर झरना फेला परेपछि पर्यटकहरूको चहल पहल समेत बढेको छ। पाँच थरबाट खबिन लुइटेलको रिपोर्ट।
मेची राजमार्गको निबु खोलाबाट 10 मिनेट पैदल यात्राको दूरीमा बत्तीसे झरना भेटिएको हो। लेकाली क्षेत्रमा पर्ने बत्तीसे झरनाको चिसो मौसम र छेउमै कलकल बगेको निबु खोलाको पानीले जो कोहीलाई लोभ्याउने गरेको छ।
यो झरना विशेष कालोपत्रे छोएको मेची राजमार्गको नजिकै पर्छ, लगभग 5-10 मिनटको बाटो हो।
स्थानीय युवाहरूले झरनाको अवस्था पत्ता लगाएपछि स्थानीय सरकार समेत यसको प्रवर्धन र संरक्षणमा कम्मर कसेर लागेको छ। राजमार्गको नजिकै हुनु चिराइतो, टिमुर, चिम्फिङ जस्ता जडीबुटी समेत झरना रहेको स्थानमा प्रशस्त पाइनु जस्ता कारणले अहिले बत्तीसे झरनाको अवलोकन गर्ने पर्यटकको संख्या बढ्दै गएको छ। पूर्वको प्रसिद्ध धार्मिक स्थल पाथिभरा जाने बाटैमा भएका कारण समेत आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्ने स्थानीयको आशा रहेको छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट।
अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानको अध्यक्षमा चतुरबहादुर चन्द निर्वाचित भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले गठन गरेको स्वतन्त्र कमिटिको समन्वयमा आज सम्पन्न विशेष साधारण सभाबाट अध्यक्षमा चन्द निर्वाचित भएका हुन्। अध्यक्षका अर्का प्रत्याशी विनय राज पाण्डेलाई बहुमतले हराएर चन्द अध्यक्षमा निर्वाचित भएका हुन्। 59 प्रतिनिधि रहेको निर्वाचनमा चन्दले 44 मत प्राप्त गरे, पाण्डेले 15 मत प्राप्त गरे। अन्य पदाधिकारीमा समेत चतुर प्यानलले बहुमत प्राप्त गरेको छ। 17 सदस्यीय कार्यसमिति रहेको संघको उपाध्यक्षमा चन्द प्यानलका राजुबाबु श्रेष्ठले 41 मत पाएर निर्वाचित भए। पाण्डे प्यानलका मिङमा डाङडु शेर्पाले 17 मत प्राप्त गरे। संघको सचिवमा चन्द प्यानलका अशोकनाथ प्याकुरेल 43 मत पाउँदै निर्वाचित भए। उनका प्रत्याशी विनोद कुमार मैनालीले 15 मत पाए। कोषाध्यक्षमा चन्द प्यानलका रोशन कुमार सिंह 45 मत पाएर निर्वाचित भए। उनका प्रत्याशी उपेन्द्र भट्टराईले 12 मत प्राप्त गरे। प्रदेश सदस्यतर्फ प्रदेश 1बाट कैलाश विष्टले 37 र प्रदेश 3बाट अमित वीर पाण्डेले 39 मत ल्याउँदै निर्वाचित भए। प्रदेश सदस्यतर्फ नै प्रदेश 2बाट दाउद अन्सारी, प्रदेश 4बाट ऋषिराम गौतम, प्रदेश 5बाट प्रशान्त विक्रम मल्ल, प्रदेश 6बाट पदम बहादुर खड्का र प्रदेश 7बाट विक्रम विष्ट भने निर्विरोध निर्वाचित भए। यस्तै महिला सदस्यमा जयन्ती भट्ट पनि निर्विरोध चुनिए। खुल्ला सदस्यमा दुर्गाराज पाठकले 42 मत प्राप्त गरे। वीरेन्द्र बहादुर चन्दले 36 मत, माधव कुमार कर्मचारीले 35 मत, सञ्जय राज सिंहले 34 मत र करण महोत्रा छेत्रीले 30 मत ल्याएर निर्वाचित भएका छन्। निर्वाचनमा जिल्ला र प्रदेशबाट आएको 59 प्रतिनिधिले मतदान गरेका थिए। आइसीसीले निलम्बन गरेको झण्डै 3.5 वर्षपछि क्यानको नयाँ नेतृत्वका लागि निर्वाचन भएको हो। सरकारी हस्तक्षेप र अवैधानिक चुनावको कारण देखाउँदै आइसीसीले क्यानलाई निलम्बन गरेको थियो। नयाँ नेतृत्वसहित क्यान आइसीसीको निलम्बनबाट फुकुवा हुने बाटो खुलेको छ। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
सत्तारुढ नेकपा र चिनिया कम्युनिस्ट पार्टी बीचको साझेदारी नेपालको तटस्थ नीति विपरीत रहेको आरोप नेकपाका नेता भन्छन्, यो बुझाइ गलत छ।
समायोजन प्रक्रिया टुंग्याएको कांग्रेसका गच्छेदार समूहले 11 केन्द्रीय सदस्य पाउने जिम्मेवारी कसकसलाई दिने भन्ने बहस सुरु।
काठमाडौंको खुला मञ्च अतिक्रमणको चपेटामा अव्यवस्थित पार्किङ, जथाभावी बनेका अस्थायी संरचना र फोहोरले खुला चौर कुरुप बन्यो।
राष्ट्रसंघको महासभामा कश्मिर भारत र पाकिस्तानको जुहारी, नेपालद्वारा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि आह्वान।
र नेपाल क्रिकेट संघ क्यानको अध्यक्षमा चतुरबहादुर चन्द निर्वाचित। नयाँ नेतृत्व आएसँगै आइसिसीको प्रतिबन्धबाट फुकुवा हुने बाटो खुल्यो।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।